हामी पञ्चकोट धामको दर्शनपछि अहिले हामी यो कालिका भगवान मन्दिरको प्रवेशद्वारको अगाडि हामी यो पूजा सामग्री किनेर, हामी चाहिँ पूजा सामग्री यो बहिनीकोबाट किनेको अनि ब्याग र हेलमेट त्यता राखेको छौँ। अनि यता यो लाइनतिर हेर्न सक्नुहुन्छ, सबै पूजा सामग्रीहरू खरिद गर्ने ठाउँ रहेको छ। र अब हामी कालिका भगवती मन्दिर प्रवेशद्वारभित्र प्रवेश गर्दैछौँ। सुसरा क्याफे। ए ल, अशक्तहरूको लागि यता व्हिलचेयरहरू राखिएको छ। हरियाली जङ्गलको बिचमा यो टाइल्सहरू पत्थरहरू लगाएर हिँड्ने बाटो बनाइएको छ। एकदमै दामी दामी। समय कति बजेको छ विपिन? 11:30 बजेको छ। हामी 11:30 बजे यहाँ बागलुङ बजारको फेदीमा रहेको कालिका मन्दिर, कालिका भगवती मन्दिरमा अब हामी जाँदैछौँ। एउटा धाम पञ्चकोट धाम चाहिँ भ्याइसक्यौँ। सुन्न आएमा चाहिँ के छ भने चाहिँ यो मन्दिरको विशेषता चाहिँ यहाँ चाहिँ चाहेको कुरा माग्यो भने चाहिँ पुरा हुन्छ अरे। बिहेको डोली यसरी लगिन्छ टक्क पारेर। अब हामी नजिकै नजिक आइपुगेका छौँ। मन्दिर जाने बाटो यता भनेर राइट साइडतिर देखाइएको छ। Welcome to you all, Kalika Bhagwati Guthi Management Committee. It's our pleasure to extend. यता टोयलेटहरू रहेको छ। बायाँतर्फ स्नान गर्ने ठाउँ रहेको छ। सिद्धिदात्री, महागौरी, कालरात्रि, कात्यायनी, रकन्दमाता, कुष्माण्ड, चन्द्रघण्टा, ब्रह्मचारिणी, शैलपुत्री, गङ्गा स्नान घाट। हामी मन्दिर नजिकै पुगिसकेको आवाज भइरहेको छ, किनभने यहाँ घन्टी र यहाँ मन्त्रहरूको आवाजहरू सुनिरहेछौँ। अनि मन्दिर पुग्नुभन्दा पहिले नै यहाँ बजरङबलीको यहाँ मूर्ति र पूजा गर्ने स्थान रहेको छ। यहाँ बलि दर्ता गर्ने स्थान यहाँ रहेको छ। परेवा पाइने स्थल पनि यहाँ रहेको छ र बाँकी बलि दिने स्थल चाहिँ यता रहेको छ। र यो मन्दिर रहेको छ। मन्दिरहरू दर्शन गर्ने, पूजा गर्नेको व्यक्तिहरूको यहाँ लामै भिड रहेको छ। र यहाँ फोन पे क्युआर पेमेन्ट पनि छ। यता शौचालयहरू रहेको छ। यहाँ भजन कीर्तन भइरहेको छ।
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, शान्तिर्भवतु। हस्, हाम्रो यो आजको बागलुङ कालिका भजन कीर्तन कार्यक्रम।
बागलुङ कालिका फोटो स्टुडियो, यहाँ जुनसुकै साइजको फोटो पनि 5 मिनटमा तयार गरिन्छ। यहाँ चाहिँ विभिन्न पूजापाठ कर्मकाण्डहरू गर्नको लागि यहाँ थुप्रै स्थानहरू बनाइएको छ। कति पर्छ यसरी फोटो निकाल्दा? 500?
लाइन त भव्य लामो छ त हौ। यहाँ चाहिँ पूजा महायज्ञ भइरहेको छ, यज्ञ भइरहेको छ। यतातिर के छ थाहा भएन। यतातिर के छ दाइ? मलाई पनि थाहा छैन अरे। बाँकी रह्यो यहाँको पुजारीहरूको लागि, साधुहरूको लागि यहाँ बस्ने कोठाहरू होला, आवास। यहाँबाट घुमेर यस्तरी हो जाने। मन्दिरभित्र चाहिँ फोटो भिडियो खिच्न मनाइ छ अरे। अनि हाम्रा प्रहरी दाजु चाहिँ मन्दिर परिसरभित्र नै जुत्ता लगाएर बसेका छन्। टीका प्रसाद थाप्ने, लगाउने, ग्रहण गर्ने यहाँ रहेको छ। परेवाहरू त्यहाँ पाउँछ। अकला देवी मन्दिर स्तनपान गृह पनि रहेको छ। ल ओहो। त्यहाँ तल कालिका भगवती मन्दिर रहेको छ भने त्यहाँबाट 200 मिटर अगाडि आयो भने चाहिँ यहाँ गण्डकी गोल्डन ब्रिज भन्ने देख्न सक्नुहुन्छ। र अनि यसको साइडमा चाहिँ फेरि धौलागिरी शहीद स्मृति पार्क भनेर यहाँ रहेको छ, अवस्थित छ। अब यहाँबाट हामी नेपालकै पहिलो दुई जिल्लालाई जोड्ने यो झुलुङ्गे पुल सस्पेन्सन ब्रिज रहेको छ। अब यहाँबाट हामी झुलुङ्गे पुलतिर लाग्दैछौँ। अनि अहिले चाहिँ प्रथम फर्स्ट लङ्गेस्ट सस्पेन्सन ब्रिज चाहिँ भन्न मिलेन, अहिले यसको भन्दा लामो अझै पुल आइसकेको छ कर्णालीमा। स्वागतम गण्डकी स्वर्णिम झुला। लम्बाइ यसको 567 मिटर लामो रहेको छ। हामी अहिले बागलुङ पर्वतलाई जोड्ने लामो, नेपालको सबभन्दा लामो झुलुङ्गे पुलमा रहेका छौँ।